अब नेपालमा निर्वाचन आउँदैछ, एमाले के गर्दैछ? केपी शर्मा ओलीले त के भन्नुभएको छ भने अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे अर्को साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निस्किँदैन भनेर बालेन शाहले कटाक्ष हान्नु भएको छ, के भन्नुहुन्छ?
अब केपी शर्मा ओली भनेको त अब यस्ता किसिमका टुक्का बनाउन, टुक्का ल्याउन बडो माहिर छन्। वास्तविक कुरा चाहिँ नि हो पनि, किनभने बतासे अन्डाबाट चाहिँ चल्ला कोर्लिन्न भनौँ न, चल्ला कोर्लिनको लागि त प्यारेन्ट्स चाहिन्छ अथवा चाहिँ कुखुरा नै चाहिन्छ, ठिकै हो त्यो कुरा। र त्यो नभए पनि अन्डा दिने काम क्रम चाहिँ नि कुखुराको निरन्तर चल्दो रहेछ। त्यो अहिले आएर थाहा भयो हामीलाई पनि, नत्र पहिले थाहा थिएन। यो ब्रोइलर भन्ने जब चाहिँ नि विकास गर्यो कुखुरी, त त्यसबाट चाहिँ नि बिना चाहिँ नि मतलब के भने कुखुरा पनि अन्डा बन्दो रहेछ। ल ठिकै छ त्यो कुरा, केही छैन। तर उनले कसलाई कटाक्ष गर्न खोजेको भन्ने कुरा त सब जगजाहेरै छ। त्यो अब यस्ता सानातिना कुरामा हामी समय किन बिताउनु, नबिताउँ। अब जहाँसम्म चुनावको सवाल छ, अब बाँकी एक महिना 2 दिन जति बाँकी छ चुनावलाई। त्यसैले अब अहिलेसम्म पनि सरकारको पनि पूर्ण तयारी भइसकेको छैन। किन तयारी भएको छैन? यता हिमपात हुँदैछ, अब आज पनि राति पानी पर्छ भनेको छ, आज पनि राति हिमपात हुन्छ। त यसरी अब यता उत्तरी क्षेत्रमा हिमपात भएर धेरै निर्वाचन क्षेत्रहरू तयारी नहुने अवस्थामा नि छ। ल त्यो त खैर मतलब पछि गरौँला, एक महिनापछि गरौँला, त रिजल्ट हुन त गाह्रो भयो नि त है। त अब करिब करिब 24 अर्ब रुपियाँ नेपाल सरकारबाट पुलिस र निर्वाचन आयोगलाई गइसक्यो। निर्वाचन भएन भने त्यो सबै पैसा नष्ट हुन्छ, समाप्त, नष्ट हुन्छ।
त्यो पैसा सबै नष्ट हुन्छ बजेट।
त्यो पैसा हेर्नुहोस्, यति सानो हामी जस्तो गरिब देश जसले ऋण गरेर ऋण काटेर चाहिँ मतलब के भने काम गरिरहेका छौँ, उद्योग धन्दा खोल्न छोडौँ, ऋण काटेर तलब खुवाइरहेका छौँ भने त्यस्तो गरिब देशको सम्पत्ति 24 अर्ब रुपियाँ नेपाल सरकारको तिजोरीबाट गएर यदि चुनाव सम्पन्न भएन भने त्यसको जिम्मेवार को? यहाँ सबभन्दा ठुलो प्रश्न त्यो छ। मतलब हार होमा गर्नुभन्दा एकछिन सोचेर विचारेर पो गर्नुपर्छ कि।
भनेको निर्वाचन हुन्छ भन्ने पक्षमा चाहिँ हुनुहुन्न हजुर।
निर्वाचन हुँदैन भन्ने पक्षमा हुन सक्दैन, यही बेलामा सम्पन्न हुन सक्दैन भन्ने पक्षमा त म तपाईँको भाद्रको 28-29 देखि नै दृढ छु र अहिले पनि तपाईँको चाहिँ नि 50-50मा छु म अहिले।
होइन, सरकार त निर्वाचन जसरी पनि सम्पन्न गर्छ भनेर लागि परिराखेको छ।
होइन, सरकारको योग्यतै छैन, मतलब सरकारले त्यो क्षमतै प्रदर्शन गर्न सकेन निर्वाचनको है। अहिले पनि धर्मरिएको छ। निर्वाचन प्रयोजनको लागि तपाईँको मन्त्री परिषद 5 चोटि गठन भयो, तपाईँ भन्नुहोस् कहीँ हुन्छ यो दुनियाँमा? र 5 चोटि मन्त्री परिषद गठन भएको मन्त्रीहरू 4 जनाले छोडे, अब भन्नुहोस् त्यसमा कारबाही किन गर्ने? त्यो प्रधानमन्त्रीले किन भन्न सक्दिनन् छोड्ने बेलामा कि तिमीले खाएको तलब भत्ता सबै बुझौ, अन्यथा के ठट्टा गरे हो यहाँ?
के को लागि मन्त्रीको नियुक्ति भएको?
के को लागि तिमीले मन्त्रीको नियुक्ति लियौ, किन शपथ गर्यौ? तिम्रो कार्यकालसम्म तिमी बस्नुपर्छ नि त, जसरी पनि बस्नुपर्छ, मरेको छैन कि मृत्यु हो कि ऊ मृत्यु हुनु पर्यो, सिरियस हुनु पर्यो, काम गर्न नसक्ने अवस्था हुनु पर्यो, बियोन्ड अफ कन्ट्रोल भन्छ नि, असमर्थता गर्नै नसक्ने अवस्था सिर्जना हुनु पर्यो।
के जिम्मेवारी लिएर बसेको हो, त्यो जिम्मेवारी पुरा नगरिकन पद निस्कन पाइँदैन भन्ने खालको।
होइन भने जुन प्रयोजनको लागि उसले चाहिँ नि शपथ ग्रहण गरेर उसले चाहिँ जिम्मा लिएको छ त्यो जिम्मा त पुरा गर्नुपर्छ नि। एउटा हामीले खेताला लगायौँ होइन, अब बारीमा चाहिँ तपाईँको चाहिँ मतलब किन पानी परिरहेछ, तुरुन्तै अहिले चाहिँ धान नरोपे तपाईँको चाहिँ नि मङ्सिरमा चाहिँ धान काट्न पाइन्न, सबैलाई थाहा छ नि। जसरी पनि त्यो ज्यालादारीमा आएको चाहिँ नि कामदारले त रोपेर हिँड्नु पऱ्यो नि त, यसै ह्याँ गरेर खाएर आधा आधा कल्चो गरेर चाहिँ छोड्न पाइन्छ
दिएको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नु पर्यो।
हो? यदि त्यस्तो जिम्मेवारी पुरा गर्दैन भने त्यस्ता मान्छेलाई एक एक पैसा उसले चढेको गाडीको पेट्रोल, उसको चाहिँ सुरक्षा गार्डले लिएको तलब, उसले लिएको तलब र अन्य चाहिँ मतलब सुविधाहरू समेत ब्याज समेत बुझाउनुपर्छ, ब्याज समेत। अनि न न्याय हुन्छ, अनि पो हामीले भन्छौँ हो साँच्चीकै सरकार राम्रो हो भन्छौँ। अब यहाँ त मतलब के घुम्न गए जस्तो, सरकारमा त घुम्न गए जस्तो, मलाई मन लागेसम्म बसेँ, त्यसमा पनि यो महावीर पुन जस्तो हेर्नुहोस्, न जिम्मेवारी छ न बोले ठेगान छ। मलाई त मन पर्दैन हौ यस्तो त भन्छन् कहिले कहिले, म त दरबारमा सुतेको छु, मैले ढुँडो पकाएर खाने हुँ भन्छन्। उनको चाहिँ कामभन्दा बढ्ता रमिता बढी, सबै हाँस्छन्।
होइन, उहाँले त मैले राजनीति जान्दिनँ, मलाई यहीँ बस्छु, यहीँ खान्छु, यहीँ काम गर्छु भनेर उहाँले।
त्यस्तो नजान्ने मान्छे किन लग्यो? होइन, राजनीति नजान्ने मान्छे किन लग्यो? अरू राजनीतिज्ञ मान्छे थिएनन्? हामी जस्ता बुढा मान्छे नि त थिए होला नि, राष्ट्रवादी मान्छे, सबै प्रशासन।
तपाईँलाई शिक्षा मन्त्री महावीर पुनको ठाउँमा राख्यो भने तपाईँले जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ?
होइन, म त होइन, मलाई पनि अफर आएको थियो, म त मतलब के भने यसमा सम्मिलित हुनै चाहिनँ नि, यो विश्वासयुक्त मतलब समय नै होइन।
अफर आएको थियो हजुरलाई?
किन नआउनु? म जस्तो मान्छेलाई अफर आउँदैन? म कहीँ पनि कुनै पनि मतलब के दलमा अफर आउँछ, हेर्नुहोस्, शीर्ष ठाउँमा बसेर काम गर्नुहोस् भनेर।
अवश्य अवश्य।
अब ऐरे गैरे नथु खैरेले सबैले चाहिँ दलमा चाहिँ मतलब दलका नेता बनेका छन्। हामी त तपाईँको हेर्नुहोस् 2007 सालदेखिको प्रत्यक्ष चाहिँ राजनीति हेरेर बसेका मान्छे, 2015 सालमा त तपाईँको झन्डा बोकेर हिँडेका मान्छे, पञ्चायती चाहिँ राजनीतिमा पुरा सम्मिलित भएर बसेका मान्छे, 47 सालको आन्दोलनमा हिँडेका मान्छे। भन्नुहोस् त, नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर चाहिँ स्कुलिङ गरेको मान्छे, जिल्ला जिल्लामा गएर नेपाली काङ्ग्रेसको सदस्यता बाँडेको मान्छे म।
ठुलो सङ्घर्ष गर्नुभएको छ,
अनि त्यो मैले टिका लगाएर चाहिँ काङ्ग्रेसमा हुलेका मान्छे मन्त्री बनिसके। अब म चाहिँ जस्ता जस्तै छु, किनभने मैले भ्रष्टाचारको विरोध गरेँ।
इमान्दार भएर हिँड्नुभयो।
भ्रष्टाचारको विरोध नै गिरिजा बाबुलाई मन परेन, होइन? गिरिजा बाबुलाई मन पऱ्यो के मतलब के भनेदेखि त्यहाँ अटाइन्थ्यो, गिरिजा बाबुलाई नमनेपछि म अटाइएन भनेपछि अब त्यो दलीय व्यवस्था नै यस्तै हो कि नेताको चाकरी गर्ने व्यवस्था। हिजो राजालाई चाकरी गर्न मान्छे मन पराएनन्, बहुदलीय चाहियो। अब अहिले त्यो एउटा राजालाई मतलब चाकरी गरे भए हुन्थ्यो, यहाँ त हरेक पार्टीको चाहिँ नेताहरूलाई चाकरी गर्छ। फेरि पार्टीको नेता पनि एउटा पार्टी नेतालाई चाकरी गरेर पुग्दैन, पहिलो तहको नेता, दोस्रो तहको नेता, तेस्रो तहको नेता, जिल्ला स्तरीय नेता सबैलाई चाकरी गरेर चाहिँ नि
केन्द्रदेखि स्थानीय तहसम्म सबैले चाकरी गर्नु पर्यो।
होइन भने नोट लिएर बस्नुहोस्, ल मलाई टिकट दिनुहोस् भाइ, 5 करोड रुपियाँ लिनुहोस्, मलाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर फलानुको चाहिँ टिकट दिनुहोस् भने फट्टै टिकट आइपुग्छ, भनेको ठाउँबाट आउँछ। अब 5 करोड टिकट किन्यो, अर्को 10 करोड खर्च हुन्छ, 15 करोडमा सांसद भएर के गर्न सकिन्छ? के पनि गर्न सकिन्न। त त्यसैले यस्तो काममा म लागिनँ हेर्नुहोस्, किन सबै कुरो थाहा छ मलाई, लागिनँ। तर लाग्ने मान्छेलाई सल्लाह त मैले दिन सक्छु नि, ए तिमीहरूले पहिलो जानै हुँदैन, गइसकेपछि काम पुरा निप्ट्यारा गरेर समाप्त गरेर मात्र पछि फर्किनुपर्छ है भाइ हो भनेर भन्दा भन्दै चारजनाले चाहिँ मतलब भने अब मेरो यहीँबाट डिमान्ड छ उनीहरूलाई, तिमीहरू यदि सच्चा मान्छे हो, यो चारजना मान्छे हो भने तिमीहरूले खाएको तलब भत्तादेखि लिएर तिमीहरूको सुरक्षाकर्मी र चाहिँ मोटर आदि इत्यादिमा खर्च भएको सरकारको एक एक पैसाको हिसाब गरेर तिमीहरू फिर्ता गर, तिमीहरू मान्छे हौ, होइन भने तिमीहरू पनि भ्रष्ट हौ, यो भन्ने कुरा मैले त्यही हो। यो चारजना नालायक र
गैर जिम्मेवार,
भ्रष्ट नै, भ्रष्ट भएनन्, खाने काम नगरेर चाहिँ मतलब बाहिर निस्केपछि भ्रष्ट भएनन्,
मौका पाउँदा मन्त्री बनिहाल्ने, फेरि अर्को मौका आउँदा निस्किहाल्ने।
बनिहाल्ने, झन्डा पनि हल्लाउने, निस्किहाल्ने। त्यसैले म तपाईँहरूको माध्यमद्वारा आह्वान गर्छु, ती चारजनाले अक्षर कति खर्च गरेर 2 लाख 4 लाख 5 लाख खर्च दिउँ न भाइ, नेपाल सरकारको चाहिँ तिजोरीमा जाने हो, मलाई दिने होइन, होइन सुशीला कार्कीलाई दिने होइन, नेपाल सरकारको अर्थ मन्त्रालयमा जाने हो। रामेश्वरजीले धन्यवाद एउटा पत्र पनि दिइदिन्छन् बरु, होइन, अर्थमन्त्रीले धन्यवाद दिइदिन्छन्। दिएनन् भने म भनौँला अर्थमन्त्रीजी यिनीहरू फर्काएर पैसा फर्काएर ल्याउनु, ल धन्यवाद दिइदिनुहोस् भनेर भनिदिन्छु म तुरुन्तै, उनले धन्यवाद पनि दिन्छन्। त्यो सिस्टम हुनु पऱ्यो नि त,
भनेको एउटा सिस्टम बसाल्नु पर्यो।
बसाल्नु पऱ्यो, सिस्टम बसाल्नु पऱ्यो। राजनीति भनेको मतलब के भने हार हो गरेर चाहिँ मतलब देशद्रोह देश लुट्ने मात्र राजनीति होइन। राजनीति भनेको त सच्चाइको राजनीति हो, अनुशासनको राजनीति हो, जिम्मेवारपूर्ण कुरा, जवाबदेहिताको राजनीति हुनु पऱ्यो, अनि पो राजनीति हुन्छ। र यस कुरा यो हो। अब बाँकी रह्यो मतलब चुनावको कुरा। चुनाव अब हुन सक्छै सक्दैन भने तपाईँको जिज्ञासा होला। मैले भने अघि नै 50-50 छ, चुनाव हुनै सक्छ नहुनै सक्छ। भइदियो भने पनि गलामा फाँसो, नेपाली जनताको गलामा फाँसो आउँछ है, नभए झन् फाँसो।
भए पनि फाँसो भइहाल्यो।
हेर्नुहोस् कस्तो अप्ठ्यारो अवस्था सिर्जना भयो, कसैले बुझेको छैन यो। सरकार कसले चलाएको छ त्यो पनि थाहा छैन, सरकार कहाँबाट आउँछ त्यो पनि थाहा छैन, मन्त्री कसरी भर्ना आउँछ त्यो पनि थाहा छैन, मन्त्रीले किन राजीनामा गर्छ त्यो पनि थाहा छैन, अब चुनाव कसरी सम्पन्न हुन्छ त्यो पनि थाहा छैन।
भइदिए हुन्छ, नभइदिए हुँदैन भनेर गैर जिम्मेवारी कुरा गर्न पाइन्न।
देश अल्पत्र अवस्थामा छ।
भोलि यदि चुनाव गर्न सकेन, सम्पन्न गर्न सकेन भने यो मन्त्री परिषद र प्रधानमन्त्रीले आम जनताको अगाडि माफी मागेर यिनले खर्च भएको पैसा तिर्नुपर्छ, होइन भने जेल सजाय पाउनुपर्छ, अनि पो राज्य व्यवस्था हुन्छ नि। अब मैले गर्न कोसिस गरेको, अहिले 25 अर्ब मात्र खर्च भयो, म चाहिँ सकिनँ भनेर घरमा सुत्न गयो भने त्यसलाई छोड्छन् जनताले, छोड्नुहुन्छ?
76 जनाको हत्यारालाई त कारवाही गर्न नसक्नेले उता कारवाही गर्न त के कसरी सक्छ होला?
अनि अब गौरीबहादुरको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ रिपोर्ट आएको छैन हेर्नुहोस्, होइन? गौरीबहादुरलाई किन चाहिँ मतलब के भनेदेखि यो रिपोर्ट ढिलो गराएका हो, त्यो पनि बुझिएन हेर्नुहोस्। अब चुनाव आइसक्यो एक महिना अगाडि, अब गौरीबहादुरले चाहिँ त्यो रिपोर्ट निकाल्यो भने फेरि निर्वाचनमा असर पर्छ, निकाल्नै मिल्दैन। भनेपछि निर्वाचन सम्पन्न भएपछि त सिद्धियो।
अब नेपाली काङ्ग्रेसको राजनीतिक अवस्था के होला, कसरी उदाउँछ अब नेपाली काङ्ग्रेस?
अब नेपाली काङ्ग्रेसको हेर्नुहोस्, एउटा सबभन्दा ठुलो बल पकड चाहिँ तपाईँको अहिले पनि शेरबहादुर देउबा पक्षको अब शीर्ष नेताहरू छन्, अब मतलब भनौँ न खड्काहरू, पूर्णबहादुर खड्काहरू भनौँ अथवा चाहिँ नि खाँडहरू होइन, कृष्ण सिटौलाहरू मतलब छन् नि शीर्ष नेताहरू, तपाईँको चाहिँ नि कोइराला नै हुनुहुन्छ होइन।
जनताले विश्वास गर्छ? पूर्णबहादुर बालकृष्ण खँड। हजुर हजुर।
त कोइराला त इन बिट्विन गर्लान्, तर पनि अहिले त मतलब के भनेदेखि एक किसिमको वर्तमानको उस नेपाली काङ्ग्रेसमा त उनीहरू छैनन्, त यिनीहरू के सहज रूपमा चुप लाएर बस्लान् त? यिनीहरूसँग पैसा छ, दाम छ होइन, योजना छ, मान्छे छ यिनीहरूको। अहिले पनि तपाईँको 6 लाख कार्यकर्तामा 3 लाख कार्यकर्ता यो अहिले पुरानो चाहिँ काङ्ग्रेसको होला, 3 लाख मात्र होला नयाँ काङ्ग्रेसमा, अनि असर पार्दैन। अब भोलिदेखि चाहिँ तपाईँको चाहिँ अहिले सुरु भयो भने के हुन्छ? आन्दोलन ठेक्न सक्छ?
ठुलो असर पर्छ।
अनि त्यही नेवीसँग दुई टुक्रा छ अहिले होइन, तपाईँको चाहिँ यो तरुण दल दुई टुक्रा छ हेर्नुहोस्। जिल्ला जिल्लामा जिल्ला सभापतिहरू अहिले पनि यो संस्थापन पक्षमा चाहिँ आइरहेको छैनन्। भन्दाखेरि त्यहाँनिर सलाई मात्र कोर्न बाँकी छ, आगो लागिहाल्छ यतातिर काङ्ग्रेसमा। हेर्नुहोस्, सलाई कोर्न कसले कोर्ने है? अब म पनि यसो कुरो बुझ्दैछु, साथीहरूसँग हेर्दैछु, म कहीँ टेलिफोन आइरहन्छ किन म पनि पुरानो काङ्ग्रेसै हो नि है। अब त्यसैले म हेर्दैछु, एक दुई दिनमा यसको रिजल्ट निस्किन्छ है। यता कम्युनिस्ट नेकपाको चाहिँ मतलब के केपीजीको सातो पुत्लो उडेछ, कहाँबाट अर्कै ग्रहबाट आएको मान्छे जस्तो छ उसँग लड्न आउने, कहाँको कहाँको हेर्नुहोस्, हुरुरुरु आएर सारा मान्छेलाई चाहिँ मतलब के भने अहिले घन्टी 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 बनाइदिएछ 5 नम्बर त्यो क्षेत्र। हेर्नुहोस् त, अब के गर्ने भन्नुहोस् त?
उहाँले केपी शर्मा ओलीले त के भन्नुभएको छ भने जेनजी विद्रोहमा मैले गोली हान्ने आदेश दिएको होइन भनेर अस्ति अभिव्यक्ति दिनुभएको छ।
त्यो त उहाँको अनैतिक कुरा हो त्यो। उहाँको नैतिकताले के भन्नुपर्छ भने म प्रधानमन्त्री हो, मेरो सिपाहीले गोली चलाएको मैले चलाएको सम्झिनुपर्छ, तर अनावश्यक चाहिँ मतलब के भने काममा गोली सिपाहीले चलाउँदैनन्, यदि चलाइहालेको भने त्यसको जिम्मेवारी म छु भन्नुपर्छ, नैतिक जिम्मेवारी लिनैपर्छ। कस्तो कुराहरू प्रधानमन्त्रीले गोली हान्छ त कहीँ कुन देशमा हानेछ? हनाउने त तपाईँको चाहिँ मतलब के सिपाही हो, सिपाहीले नै हान्ने होइन, बन्दुकले हान्ने, त्यो बन्दुकले नै हान्ने, सिपाहीको चाहिँ औँलाले हान्ने, त्यो औँलाले नै हान्ने होइन। भन्नुहोस् न, अब कसलाई दोष दिन जानुहुन्छ? त्यो औँला चलाउनुको लागि बाध्य बनाउने को छ त्यहाँ? सिचुएसन छ। त्यसैले गोली कसरी चल्छ भन्ने कुरा भन्नुहोस्। सिचुएसनले जब अप्रिय घटना घट्न लाग्यो, ज्यान जोगाउन पनि बन्दुक तेर्स्याएर मान्छेले यो बुढी औँला चलाइदिन्छ होइन, चोर औँला चलाइदिन्छ। त अब कसलाई दोष दिने त? प्रधानमन्त्रीलाई दोष दिने कि यो औँलालाई दोष दिने कि सिचुएसनलाई दोष दिने कि के अरे बन्दुकलाई दोष दिने? त त्यस्तो गैर जिम्मेवारी कुरा गर्नु हुँदैन। उनले के भन्नुपर्छ भने यदि उनी म यो देशको चाहिँ मतलब के भने कार्यकारी प्रमुख हो, मेरो जिम्मेवारी छ भने चाहिँ हरेक राम्रो भएको नराम्रो भएको उनले जिम्मा लिनुपर्छ। त्यस्तो देश विकास गरे भए मैले विकास गरे हो र उहाँ आफै बाटो खने हो भनेर भन्न सक्छ उनले, मैले गरे भन्छन्। टावर कसले बनाएको? मैले बनाएको भन्छन्। त त्यहाँ त मतलब के उसले बनाएको त होइन नि त, कामदारले बनाएको, सिमेन्ट इँटा जोडिएको, पैसा निकासा गरेको अर्थ मन्त्रालयले होइन, तर पनि मैले बनाएकोहरू फुर्ती गर्छ नि।
भूकम्पपछिको र धरहरा रानी महल।
अब अस्ति चाहिँ तपाईँको चाहिँ मतलब आफ्नो लोगोमा धरहराको चाहिँ चिन्ह राखेको थिएँ, के अधिकार छ तिनलाई धरहराको चिन्ह राख्ने? ऊ बेलामा चाहिँ तपाईँको भीमसेन थापाले बनाएको धरहरा अहिले चाहिँ मतलब यिनले ओन गर्न पाउँछ कि अन्य ठाउँमा चाहिँ उसले बनाउनु पर्यो, या त उसले चाहिँ मतलब के दमकमा बनाएको चाहिँ नि टावर राख्नु पर्थ्यो। यो धरहरा त चोर्न पाइएन नि, अर्काको चाहिँ सम्पत्ति, अर्काको मतलब कि नाउँ भीमसेन ऊ हो त्यो स्तम्भ, अनि त्यो भीमसेन स्तम्भ भन्ने, धरहरा भन्ने, अनि आफ्नो लोगोमा लगेर एमाले लगेर राख्ने, अनि फेरि सबै ठपडे बज्यो भने कस्तो कस्तो अवस्था हो यो, कस्तो कस्तो मान्छे हुने यहाँ।
भीमसेन स्तम्भ।
त्यस कारणले गरे यति राम्रो छ सबै मैले गरेँ होइन, गर्नु नहुने कुरा यति मैले गरेँ होइन भएर पन्छिन पाइन्न, केपी भाग्न पाइन्न।
जिम्मेवारीबाट भाग्न पाइँदैन।
केपी शर्मा ओलीले नै मतलब के भने गरेको हो, रमेश लेखकले नै गरेको हो, सिडिओले नै गरेको हो, गृह मन्त्रालयले नै गरेको हो र गरेको
तत्कालीन प्रहरी प्रमुखले नै गरेको। अब अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री तोसीमा कार्कीलाई, डाक्टर तोसीमा कार्कीलाई युवाहरूले संसद भवन अगाडिबाट हामीले निर्वाचन खोजेको होइन, तपाईँहरूले किन निर्वाचनमा होमिएको, हामीले यो अपेक्षा गरेका थिएनौँ भनेर ख्याउ ख्याउ पारेर उहाँलाई मौन पार्नुभयो। उहाँबाट होइन त्यहाँबाट लखेटे भन्ने पनि कुरा आएको छ, के भन्नुहोस्?
होइन। त्यो त मतलब के भने प्रजातन्त्रमा त्यो गर्छन्, त्यो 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 ठुलो कुरो, धेरै ठुलो इस्यु पनि होइन। त्यो तोसीमा कार्कीले तर्साउँदैमा फेरि मतलब के भने कुनै रासोपालाई तर्साएको पनि होइन। अब त्यहाँ पक्ष विपक्ष हुन्छ होइन, कसैलाई मन पर्दैन तोसीमाको चाहिँ नि राप्रपा होइन, रासोपा मन परेर पनि तोसीमा मन नपर्न सक्छ नि। यहाँ त यस्तो छ नि त होइन, रासोपा मनपर्छ तर तोसीमा मन पर्दैन, त्यो पनि हुन्छ।
हो, तर तोसीमा मन पर्दैन, त्यो पनि एउटा समूह हुनसक्छ।
हेर्नुहोस् त्यो समूह छ, त्यही रासोपाभित्र छ। अहिले रासोपामा फ्याक छ, फ्याक, एउटा बालेन फ्याक, एउटा रवि फ्याक। रविलाई ह्यान्डल गर्ने चाहिँ नि मतलब के हो भनेदेखि यो मानिस झाएर चाहिँ नि मतलब के वाग्ले फ्याक, तल गएर चाहिँ तपाईँको चाहिँ मतलब नवोदित रासोपाहरू फ्याँकै फ्याँक छ नि त्यहाँ पनि। अब हेर्नुहोस् आज चाहिँ वरिष्ठ नेता भनेर दिएको छ, कसले दियो उसलाई? रासोपाले दियो
बालेन शाहलाई
हो? कसले दियो? रासोपाले दियो हो। रासोपा भने के हो? कुनै पनि प्रजातान्त्रिक मुलुकमा पार्टी भनेको के हो भने त्यो समूह चाहिँ जुन चाहिँ अधिवेशन, त्यो पावरफुल त्यो बडी हो कि। दल भनेको सभापति होइन, दल भनेको उपसभापति पनि होइन, दल भनेको महामन्त्री पनि होइन, दल भनेको पूर्ण चाहिँ नि मतलब के नि केन्द्रीय समिति अथवा त्योभन्दा पावरफुल चाहिँ नि अधिवेशन।
अधिवेशन।
न उसलाई अधिवेशनले दिएको छ त्यो पद, न केन्द्रीय समितिले दिएको छ, र केन्द्रीय समितिको सदस्य पनि छैन, कसरी वरिष्ठ भयो ल बताउनुहोस्। हुनलाई त वरिष्ठ हाम्रो होइन, रविको वरिष्ठ होला, रविले घुमाएर चाहिँ नि रासोपाको वरिष्ठ बनाउन खोज्या हो, तर तरिका मिलेन कि। त्यसै कारण त ऊ तपाईँको 5 मिनट सिवा गएकै छैन रासोपा पार्टी अफिस। र अहिले चाहिँ पूर्वबाट पश्चिम गयो, पश्चिमबाट आउँदा पनि ऊ तपाईँको चाहिँ त्यहाँ च्यासल के हो तपाईँको चाहिँ उसमा पाटनको चाहिँ नि उसमा होइन, उसको चाहिँ सेक्रेटरीको घरमा चाहिँ सञ्चालन भइरहेछ उसको ग्रुपिजम। अनि अगाडि बढ्छ, दुईवटा पार्टी अफिस भएन, एउटा पदै नपाएको चाहिँ नि मतलब वरिष्ठ गैर कानुनी चाहिँ नि मतलब के अरे पद पाएको वरिष्ठ चाहिँ नि मतलब उपाध्यक्ष, एउटा चाहिँ नि मतलब के भने संस्थापन पक्ष, दुईवटा पार्टीको अफिस भएन, चल्छ, चल्न सक्छ ल बताउनुहोस्,
भोलि जे अवस्था पनि आउन सक्छ।
जे पनि आउन सक्छ। त्यस कारण भन्न सकिन्न, 2-4 दिन पर्खनुहोस् न, अब हामी विश्लेषण गर्दैछौँ। अब नेपाली जनतालाई यो चुनाव भए पनि नराम्रो, नभए पनि नराम्रो। हेर्नुहोस् हामी त यसै भिक्टिम छौँ। र एउटै कुरा के छ भने मलाई भन्नु तपाईँहरूको माध्यमद्वारा कि नेपालमा हामी जस्तो गरिब देशमा, हामी जस्तो अविकसित देशमा, हामी जस्तो डेभलपिङ कन्ट्रीमा र हामी जस्तो चाहिँ गैर जिम्मेवार नागरिक चाहिँ नि भएका देशमा यस्तो किसिमको दलीय व्यवस्था चल्दैन। ल यही हो मेरो सन्देश चाहिँ। यहाँ चाहिँ तपाईँको दलविहीन व्यवस्था चलाएर कमसेकम 10 वर्षदेखि 15 वर्ष लगाएर सब नागरिकलाई शिक्षा प्रदान गरेर सबको आर्थिक अवस्था उठाएर अनि त्यसपछि राजनीतिमा ल भोट दिन आऊ भन्यो भने यो देशले केही गर्ला कि होइन? एकतिर मतलब खान नपाएका मान्छे धेरै छन्, एकतिर पैसा नभए मान्छे, एकतिर अज्ञान मान्छेहरू छन् है। यहाँ त पैसाको जोड हो। अहिले तपाईँको मैले सुनेको छु हरेक पार्टीले पैसा लिएर चाहिँ तपाईँको चाहिँ उम्मेदवार दिएको छ। हरेक पार्टीको चाहिँ समानुपातिक उम्मेदवारमा 5 करोडदेखि 20 करोडसम्मको लेनदेन छ। ल बताउनुहोस्, हो भन्ने कि होइन भन्ने? होइन भन्नुहुन्छ भने साउजीका छोराहरू छन्।
अब तपाईँले अहिले दलविहीन बनायो भने मात्रै देशले मुक्ति पाउँछ भन्ने आकाङ्क्षा प्रकट गर्नु,
देश मुक्ति गराउने हो भने दलविहीन अवस्थालाई केही वर्ष चलाउनुपर्छ। यसको मतलब, मेरो मतलब यो होइन कि सधैँभरि होइन, सधैँभरि होइन।
सधैँभर दलविहीन होइन।
अब प्रजातन्त्र भइसक्यो, सबैले जान्ने बुझ्ने भइसके, मैले बोलिरहेको छु, प्रजातन्त्रको कारणले बोलेको छु नि त। अहिले मौलिक हक मैले युज गरेको छु कि मैले आफूलाई मनमा लागेको कुरा मैले एक्सप्रेसन गर्ने अधिकार छ, त्यो अन्तर्गत गरिरहेको छु। यो त राम्रो पक्ष पनि त हो नि, होइन भने मेरो पनि मुख बन्द हुन्थ्यो।
हो,
तर यसको मतलब यो होइन कि मैले मतलब के भने स्वतन्त्रपूर्वक बोल्न, आफ्नो विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता पाएको छु भन्नेमा देशलाई लगेर भाँड्न पाइँदैन। बरु म बोल्दिनँ, मलाई किन बोल्ने? ल 5 वर्ष म बोल्दिनँ, देश चाहिँ विकास गरोस्, जनताले न्याय पाओस्, जनताले शिक्षा पाओस्, आर्थिक अवस्था उठोस्। फेरि यो यसले राज्य गर्नुपर्छ भने इमान्दार मान्छेले राज्य गर्नु पर्यो। रामले, श्यामले, हरिले, कृष्णले, आर्मीले, जसले गरोस्, तर इमान्दार व्यक्ति, बेइमानी हुनु भएन।
इमान्दार हुनु पर्यो। अहिलेको 4 जना मन्त्री जस्तो बेइमान हुनु भएन।
किन अहिलेको सबै मन्त्री परिषद बेइमान हुन्? किनभने गर्न नसक्ने कुरा चुप लाएर यिनीहरूले गरिरहेछ नि, अब गर्न सकेन के गर्ने त? ल बताउनुहोस्, जवाफ दिनु परेन।
24 अर्ब बजेट खेर जान्छ।
24 अर्ब गइसक्यो। अब यहाँ चुनाव सुरु भएपछि तपाईँको अर्को 24 अर्ब 48 अर्ब चाहिँ जनताको जान्छ। जनताको मतलब उम्मेदवारको, 3000 उम्मेदवार छन्। त्यसैले यसलाई अझ 2-4 दिन पर्ख्नुहोस्। त मेरो आफ्नो सन्देश सुनिहाल्नुभयो। दलविहीन व्यवस्था केही दिन केही वर्ष चलाएपछि नेपाल र नेपालीको अस्तित्व विश्व जगतमा रहन्छ, अन्यथा असफल हुन्छ।
भरत सर, तपाईँ युग पुरुष पनि हुनुहुन्छ। तपाईँले भन्नुभएको छ निर्वाचन हुन त्यति सजिलो छैन र सम्भव पनि त्यति मैले देखाएको छैन भनेर पहिलेदेखि तपाईँले आफ्नो भनाइ राखिराख्नु भएको छ। र यसै बिचमा निर्वाचन होला या नहोला त्यो आफ्नो ठाउँमा छ। यदि निर्वाचन भयो र अहिले जनताले अहिले नयाँ भनेका शक्तिहरूलाई चुनेर सरकारमा पठाए भने र उनीहरूले
त्यो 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 2 महिना पनि रहँदैन। त्यो सरकार 2 महिना
दुई महिना उनीहरूले यदि राजालाई दरबारमा ल्याए भने
दरबार पनि राजा आउँदैन अहिले।
आउँदैन।
यस्तो भिकुप, यस्तो चाहिँ मतलब के सिद्धान्तहीन, यस्तो गैर जिम्मेवार नागरिक भएको देशमा राजा आउने के गर्छन् राजाले? राजाले हेरिरहेछन्, राजाले हेरिरहेछन्। त्यसैले राजा यति सजिलै चाहिँ राजा आउँदैनन्। जबसम्म यो चाहिँ नि व्यवस्था कायम रहन्छ है, राजा आउनुको लागि अर्कै व्यवस्था चाहिन्छ। फेरि त्यो भनेर राजतन्त्र भनेर चाहिँ मतलब निर्दलीय खोजे होइन, मैले दलविहीन मात्र खोजे हो, चाहे राम श्याम हरि जोसुकै होस् पावरमा।
तपाईँले दलबिन कुरा गरिरहँदाखेरि म तपाईँलाई एउटा कुरा सम्झाउँछु। बुर्किना फासोको अफ्रिकी राष्ट्र, यो तपाईँले सायद तपाईँ त्यसमा पनि अपडेटेड नै हुनुहुन्छ। बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरेले अहिले चाहिँ त्यहाँ भएका 100 भन्दा माथि दलहरूलाई खारेज गरिदिए।
ठिक छ, ठिक होइन। इब्राहिमले राम्रो काम गर्यो, यङ थियो नि त कुटा मान्छे इब्राहिम हो।
त्यस्तै परिस्थिति नेपालमा पनि सिर्जना भयो र राज संस्था स्थापना भयो भने देश विकास हुन सम्भव छ कि छैन?
त्यो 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 सम्भव छ त। इब्राहिमले त मतलब के भनेदेखि एउटा अब कुन शक्तिबाट उनले चाहिँ निर्णय लिए त राम्रो लिए, त्यस्तै हुनुपर्छ। किन अफ्रिकाको र हाम्रो अवस्था त्यही छ कि हामी पनि गरिब छौँ, ऊ पनि गरिब छ, उहाँ पनि अशिक्षित छन्, यहाँ पनि अशिक्षित छन्, होइन?
ऊ पनि गरिब छ,
त्यहाँ पनि बाह्य शक्तिले चाहिँ नि मतलब खेल खेल्छ, यहाँ पनि त्यो खेल्छ।
यहाँ पनि खेल्छ।
अब त्यहाँ बाह्य शक्तिले चाहिँ अनेक चाहिँ नि मतलब के भनेदेखि मान्छेलाई चाहिँ नि गुन्डा फरेबीलाई चाहिँ नि दल खोलेर नेता बनाएको छ, पैसा मस्त कमाउनु लगाएको छ, होइन? जनतालाई धोका दिइरहेछ। त्यो कुरो उसले बुझ्यो। अब हुनसक्छ ऊ अब सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ यो ठाउँमा, त्यो भन्न सकिन्न। तर उसले लिएको चाहिँ नि पाइला अथवा उसले लिएको स्टेप स्वागतयोग्य छ मेरो लागि।
इब्राहिम ट्राओरे जस्तै एउटा लिडर, इमान्दार लिडर नेपालमा भयो भने नेपाल विकास हुन धेरै बेर लाग्दैन।
चाहियो, हुन्छ, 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 पक्का पक्का हुन्छ।